र यो खोला पार गर्दै हामी अलि उता जङ्गलतिर जा हल्का हल्का पाएको अवस्था। हेर्नु त बाटो खतरा। यस्तो त तपाईँहरूको उमेरमा त म त कति तरे तरे। ए ल हेर्नु, यहाँ पुल तर्न पर्छ भनेर पानी आइदिएर बिजोक। ल यस्तो भिडमा भ्याट्टदेखि पानी परेर यहाँ हल्का फुल्का आउँदा बित्तिकै पाइयो। ठाउँमा खनाउने भनेर यहाँनिर खनाउँदैछौँ। हेर्नु मेरो अलादेन चेतिएको अवस्था छ। मेरो छ कि हाम्रोमा नि रूप्से झर्ना, क्वालिटी वनको झर्ना रहेछ यो हाम्रो रूप्से झर्ना। यो क्लासको सबसे राम्रो भलिबल खेल्ने मान्छे। हेर्नु तपाईँहरूले दिएको टी सर्टको हालत। यो 50 रुपियाँको मुठा हो, कृपया आउनु होला। आउला त आउला, किन आउला, कति रुपियाँ आउला? हेर्नु त।
तिमीलाई न लामो लामो लाग्दो रहेछ।
के रे
गयो भोरमन्ने।
ल यहाँ त केही भन्नै परेन हौ। खतरा भात खाइदिरहेको क्या।
हाम्रो अझै त ठिक छन् क्या।
कति भयो?
म गरिदिन्छु 100।
आयो।
100, 200।
गर्छ। Welcome छ आज पनि मेरो नयाँ भिडियोमा र पुरानै काम देखाउनको लागि मैले यो भिडियो बनाइरहेको छु। आज पनि हामी निङ्ग्रो टिप्न जाँदैछौँ, लाखुटो टिप्न जाँदैछौँ। र यो समय भनेको लाखुटो टिप्ने, खाने, स्वादिष्ट एकदम पोषणयुक्त खानेकुराको रूपमा लाखुटो पाइने भएको हुनाले हामीले फेरि आज शुक्रबार पनि विद्यार्थीहरू लिएर, केटाकेटीहरू लिएर म फेरि लाखुटो टिप्न जाँदैछु। हेर्नु खोला कस्तो राम्रो देखिएको छ। आज हामी नयाँ बाटो जाँदैछौँ र जङ्गलहरू त्यति धेरै थाहा नभएको हुनाले त्यति साह्रो हामीले लाखुटोहरू पाएको चाहिँ छैन। र यो खोला पार गर्दै हामी अलि उता जङ्गलतिर जान्छौँ। जङ्गल चिन्छौँ चिन्दैनौँ थाहा छैन। जङ्गलहरू यसो चिनेर कस्तो रहेछ भनेर हेर्न अनि टिप्न जाँदैछौँ। धेरै लाखुटो टिपेको भ्लगहरू अथवा भिडियोहरू आयो भन्ने नसोच्नु होला, किनकि अहिले लाखुटोको सिजन नै रहेको हुनाले मेरो फेरि पनि नयाँ भिडियो फेरि त्यही लाखुटो टिपाइ आएको छ। माया गरिदिनु होला भन्न चाहन्छु र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियो सुरु हुन्छ अहिलेबाट। हाम्रो सुरुवात हुँदैछ यहीँबाट। हल्का फुल्का एउटा दुईवटा टिप्दै, कतिवटा? दुईवटा। उहाँले दुईवटा टिपेर आउँदै हुनुहुन्छ। यहीँबाट सुरुवात हुँदैछ। हेरौँ कतिको पाइन्छ, हेर्दै जानुहोला कतिको निगुरो टिप्छौँ हामीले। हेर्नु त बाटो खतरा, यसो आउने रहेछ सिम्पल। किन नसहने हो? यस्तो त तपाईँहरूको उमेरमा त म त कति तरे तरे। ए धन्दै यस्तो यस्तो बाटो पार गर्दै जाँदैछौँ। मिलोस्, पाइयोस् लाखुटो। ल हिँड्नु के भयो? आजसम्म लाखुटो पाएको पो छैन। हाम्रो यात्रा जारी छ। आजसम्म पाएको छैनौँ। जङ्गलमा भुतारिँदैछौँ हामी। हेरौँ कति पाउँछौँ। सबै पन्छाइ पन्छाइ टिप्नु भएको छ। हामीले अहिलेसम्म तिनवटा खोला पार गरिसक्यौँ, त्यही नै एउटा मुठा नि पाइएको छैन। कस्तो लास्टै चिप्लो रहेछ। यहाँ हेर्नु है, यहाँ पुल छ। तिनीहरू पुल तर्न पर्छ भनेर उहाँबाट चढिरहन्। यस्तो बिजोग यिनीहरू यहाँ पुल तर्न पर्छ भनेर। हेर्नु त उहाँ, ल हेर्नु यहाँ पुल तर्न पर्छ भनेर।
तर्न सकिरहेनन्। बगाउला यस्तो मान्छेहरू। यहाँनिर छ पुल, पुल यहाँनिर छ, अनि पुलमा तर्न पर्छ भनेर ऊ तरिसक्नुभयो। म त्यहाँनिर पुग्छु। खतरा पारामा हामीले थुप्रै टिपिसक्यौँ। पानी आइदिएर भिजो। अब हामी जान्छौँ सरर फेरि क्याङको वनमा पानी आउँदैछ।
जाने हो नि लौ।
हामी चाहिँ चल्दैछौँ अब सरर। पानी आएको हुनाले भिडियो अलि कम आएको अवस्था छ। रमाइलो छ पानी आएर। अस्मी कस्तो अनुभव भएछ पानीमा निगोरो टिप्दा?
कति रङ्गो लाग्छ।
ल यस्तो भिडमा भ्याट्ट देखिएको अवस्था। ल टिप्नु अस्मी ऊ त्यो माथि। आमामामामा पानी परेर मान्छेको क्यामेराले नि अलिक काम गरेको छैन। क्यामेरामा पानी परेर यहाँ हल्का फुल्का आउँदा बित्तिकै पाइयो। तिरमिर तिरमिर भएछ क्यामेरा, भिजेर हैरान परेसान परेसान भइएको छ। यहाँ पुछेर उस गर्ने नि हेर्नु हालत खराब छ। पछि पानी पसिना, कहिले पसिनाले खुलखुल कहिले पानीले खुलखुल भइरहेछौँ। यस्तो भिडमा झ्याङमा खोज्दैछौँ। त्यही नि हल्का फुल्का चाहिँ हुन्छ कि 100को 200को चाहिँ बेचिन्छ कि भन्ने आश छ। हेरौँ अब कति हुन्छ। पानी परेर बिजोग छ हाम्रो। एकछिनपछि भिडियो अरू भिडियो आउनेछ। पानी परेको हुनाले भिडियो चाहिँ थोरै थोरै आउनेछ। आज जाडो भएर हैरान भएको छ। ल हामीले अलिकति अलिकति टिपेर आइपुग्यौँ। पानी परेको हुनाले सबको हालत बेहाल छ। क्यामेरा पनि बेहाल भएर राम्रो त राम्रैहरू पनि तिरिमिरी तिरिमिरी झ्याइ देखाएको छ होइन। अनि यहाँनिर एकै ठाउँमा खनाउने भनेर यहाँनिर खनाउँदैछौँ।
म गरिदिन्छु गर्छु।
किन दुईसम्मले गर्नुभयो र? जे होस् थोरै चाहिँ नि निकै अलिकति अलिकति त टिपेको रहेछौँ, खुसी लाग्यो। आमामामामा यहाँ हेर्नु मेरो अलादेन चेतिएको अवस्था छ।
के अरे उँधो नगइकन उँधो नगइकन यताको सोफा त माथि ठुलो वन जाने नि।
अहिले उता ल टिपेकै छौँ। अब हामी फेरि अर्को वन लाग्छौँ। पानी परेर ऊ हाम्रो गाउँ त्यस्तो देखिएको छ।
कति बजेर सबजनाले त इति टिपिचन् बरा तर त्यो सबै नछन्।
हामीले गर्दैछौँ, निकै टिपिएको छ। अब हामी यो बेच्छौँ। केटाकेटी उताको बाटो पठाएँ, उता गएर पर्खिनु भनेर। अनि म यतातिर आएको। यहाँनिर चाहिँ नटिपेकोहरू रहेछ, अलिअलि पाएँ। त्यो अलिअलि चाहिँ पैसा आउँछ कि भन्ने खुसी लागेको छ। अब हेरौँ यो खोल्साको अलि माथि माथि ऊ त्यो माथितिर जान्छु म। माइजू तलतिर जाने हुनुहुन्छ, म एक्लै चाहिँ यो डर पनि लागिरहेको छ। तर निगोरो पाएर चाहिँ लाखुटो पाएर चाहिँ एकदम खुसी लागेको छ। पाइँदैन कि जस्तो लागेको थियो, तर जे होस् अलिअलि पैसा चाहिँ आउँछ कि इन्कम हुन्छ जस्तो मलाई लागेको छ अहिलेसम्म चाहिँ। अब हेर्नु यस्तो यस्तोमा छ। अस्ति अस्ति आउँदा चाहिँ हामीले मुनाहरू मात्र पाएको थियौँ। अहिले चाहिँ ल हेर्नु, अहिले चाहिँ हामीले साग पनि पाएको छौँ। एकदम अग्लो अग्लो भइसकेको रहेछ यहाँनिर। यतातिर खासै कोही पनि नआउनु भएर होला सायद होइन। अनि हामीले सागहरू मुना पाएको थियौँ, तर अहिले साग पाएको छौँ। जे होस् अलिअलि भन्दा पनि सोचेको भन्दा बढी चाहिँ पाइयो। पानीले चाहिँ बिजोग बनाएर हो, नत्र खोज्दै जाने भने अझै पनि पाउँथ्यौँ होला। पानीले एकदम बिजोग गरेको हुनाले हामी यो खोल्सा खोल्सामा टिप्दैछौँ। अब हेरौँ कति टिपिन्छ। जे होस् बोरा चाहिँ भरिन लागेको छ। मुनाहरू टिपेका थियौँ, अनि त्यो मुनाहरू चाहिँ सायद हामीले बेच्दैनौँ होला। अनि मेरो पानी परेर मेरो मोबाइल चाहिँ खासै क्लियर आएको छैन, तर पायौँ हल्का फुल्का भए पनि। बोरा चाहिँ भरिन लागेको छ मुनाहरूले गर्दा। त्यो पनि हेरौँ कस्तो हुन्छ। मुना पनि मिठै हुन्छ कलिलो भएको हुनाले। अब यो पाइरहेको छु। त्यहाँ माथितिर पनि अलिअलि देखिरहेको छु म, त्यहाँनिर जान्छु। कतिको छ अब हेरौँ, पाइएको अवस्था छ, खुसी छु। कति इन्कम हुनेछ हेर्नुहोला। त्यही नै छ, त्यही पनि सङ्घर्ष गरिरहेछ।
बिक्छ कि बिक्दैन थाहा छैन, तैपनि पायौँ जे होस् खुसी लागेको छ। ल हामी जङ्गलबाट यहाँ आइपुग्यौँ माइजू र म। यहाँनिर छ कि हाम्रोमा नि रूप्से झर्ना। के झर्ना भन्छन् यसलाई I don't know, तर सानो देखिँदो रहेछ, ठुलै छ नि झर्ना त। यहाँनिर झर्नामा आइपुग्यौँ हामी। यो झर्नाको नाम के हो मलाई पनि थाहा छैन। मजुवाको झर्ना भने के अरे केङको झर्ना, के झर्ना भन्छ नि यसलाई? कपुलेटी वनको झर्ना रहेछ यो हाम्रो रूप्से झर्ना। हामी आइपुग्यौँ यहाँ। 100 रुपियाँको त टिप्नु हो, तपाईँले त त्यस्तो मुनाहरू टिप्नु होइन नि, ठुल्ठुलो टिप्नु होइन, हामीले त सबै मुना टिपेछौँ फेरि। हो त्यहीमा रात परिसक्यो त नि, अब गएर मुठा नि पार्नु पर्यो। कहाँ गएर खाने त केही छैन त्यो। हामी आइपुग्यौँ अब बल्ल बल्ल।
कहिलेदेखि लाने होला?
खै हो त म मुठा पारेर अब यतै गरम के अरे कति हुन्छ नि लेखेन नि, यसै हातको यसो यसो गर्दै दियो नि।
भाउ लिएको छ। ओ
गहिरो हल्का फुल्का त टिपियो जे होस् पाइन्न के भनेको त आमामा यत्रै पाएका छौँ। त्यहाँनिर धुँदैछन् कि क्यार्दैछन्, पर सबैले पोको पुन्द्रो पोल्दै टिप्दै जाँदै गरे नि, यत्तिकै आउने पो होलसेलमा। हजुर पाइयो।
आमा आइहाल्यो त के अरे
अँ
त्यता भएन
यो उसले यो रगततिर लास्टै देखेछ मैले।
त्यो त गयो कि
कता गयो यिनीहरू त माथि माथि टिप्नु जान्छ मा भन्दै थिएँ, गयो कि के हो? ए बा यहाँ बस्नु भनेको त हेर्नु त सबै गइसकेछन्। यो हाम्रो सिरमाटको खोला। यहाँदेखि माथि माथि जान्छु त भन्दै थिए केटीहरू। झोला चाहिँ कहाँ राखेर गए थाहा छैन। अब कति टिपिन्छ त्यो प्याक गरेर बेच्ने भनेको त यिनीहरू त छैन नि त। उति उति किनेर खाने हो। हाम्रो निगोरो आइसक्यो, हामीले यहाँ पोका पार्दैछौँ। एकदम खतरनाक थरथरी इत्यो भन्ने मान्छे उहाँ। हामी छौँ।
नदेखाउने कि
भ्लग हेर्छु भन्नुहुन्छ, हेर्नु उहाँले देखाउँदाखेरि किन नदेखाउने भन्नुहुन्छ। भ्लगमा त देखिए पो हेर्नु मन लाग्छ के रे।
मलाई नदेखाउने कि हाम्रो आउँछ
स्पर्श फोन हाम्रो क्लासको सबसे राम्रो भलिबल खेल्ने मान्छे स्पर्श फोन।
बनिएको जानिनु पऱ्यो नि
खतरनाक भलिबल खेल्नुहुन्छ उहाँ, भलिबल क्रेजी।
ए मैले यस्तो यस्तो चिरेको, ए यस्तो चिन्नुहुन्छ
खानुभयो ल। आबे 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 के हेर्ने त्यो
मारिदिनुहुन्छ।
हेर्नु तपाईँहरूले दिएको टी सर्टको हालत।
खतरनाक
टी सर्टको हालत खतरनाक छ। यहाँ पोका पार्दै हुनुहुन्छ क्या, मुठा पार्दै हुनुहुन्छ। म भ्लग बनाउन लाग्छु किनकि यहाँ मुठा पार्दाखेरि कुनै ठुलो कुनै सानो हुन्छ, त्यसै हुनाले मैले चाहिँ भ्लग बनाउँदैछु।
निकाल कसरी खान्छन् म
कसको लान्छ हेर्ने यसलाई चिर्न
भनेर
ल
छिटो छिटो गरेर
यो नि खान्छन्
म त हुँदै थिएँ नि टिपेछु है।
अप्सन पोज ल्याउन हरि
ठुलो भयो अरे
भयो भन्न नि ठुलो भयो।
100 भन्ने हो, तर के अरे
बिना पोज देऊ क्या नि अमिला
नबिकाउने के गर्ने नि?
उसो पकाउने, उसमा पकाउने
बिक्छ बिक्छ बिक्छ।
जाडो रात कामै छ मेरो।
तर 50 रुपियाँ कमाउँछ, ठिकै गरेर दिनुहुन्छ।
ए 50 रुपियाँ गर्ने हो र?
100 रुपियाँ गरेर छिटो छिटो बेचिदिउँ क्या।
100 रुपियाँ गरेपछि ड्याङ ड्याङ होला नि रे मैले फेरि।
पैसा नभयो होइन।
किनेर किन्छ नि तरकारी नभएको।
नभए भोलि जाने हो नि।
हुन्छ सयको ठिकै त नि।
ले त सानो त नियला काम आउँछ कि आमा?
भनेको भागेको खेलो के।
ढाँट्नुहुन्छ।
यो 50 रुपियाँको मुठा हो, कृपया आउनु होला किन।
मान्छे गाडी देखाइदिएको भने त आफू त। 100 200।
आउला त आउला, किन आउला, कति रुपियाँ आउला हेर्नु।
छैन ढुक्कै नि यो त 100 कतिको रुपैयाँ छ नि। भागे।
यो खाने मान्छे भागेमा नि। हामीले मुठा पारिसक्यौँ। कतिवटा मुठा भयो भन्दा 12वटा मुठा भयो।
1200।
अब सय सयको छ, हेरौँ कसले किन्नुहुन्छ। अस्मी बिक्ला या गर्नु न, बिक्ला पुरा हुटिङ दिएर बिक्ला न बिक्ला भन्न सिक्नु भएको छ।
बेग्ला नै बेग्ला। बेग्ला।
सही हो सही हो, नकुचाइकन राख्नु है। ल हेर्नु, यो अलि यताबाट देखेर हो, तर खतरा छ कि सयको सय।
ठुल्ठुलो मुठा छ।
यो सयको एकदम धेरै हो भन्ने मलाई लागिरहेको छ। तपाईँलाई? माइजूलाई? तपाईँहरूलाई?
गएको पानी
ल यो राखेर ल त्यसरी हालेपछि त अनि ठुलो मुठा त तल भयो त, ठुलो मुठा तल सानो मुठा माथि भयो त, ठुल्ठुलो मुठा बेच्ने भनेपछि त नहसाउनु न। उत्तरै छ के
दुईटा
उत्रै छ।
यो खाने मान्छे त हेर्नु त खतरा हो,
है हो त
ठुलो हो। टिप्ने बेलामा ए हजुर ए जाम भन्ने।
अनि को लागि टिपेको
100 रुपियाँ ल्याउने र जाऊ के भएछ त नि।
मैले लान्छु र।
लौ त हाल एउटा
ल न, कोही त तामा समातेर यस्तरी गर्दै गयो नि हुन्छ।
ए हो
जाऊ, म बोक्छु।
जान्छ नि।
लास्टी जाडो भयो यार।
अब हाम्रो पक्का भइसक्यो, जाडो भएर लास्टै भएको छ।
म ल्याउ यहाँ पुट्छ पागलमा।
अब हामी काम्ने अवस्थामा आएको छ। ल हेर्नु मेरो हालत, मोबाइल यहाँ भुला बनाएर यहाँ मोबाइल खोज्दैछ।
झोला
ए बिजोग मेरो माइजूको नि निकै भएछ क्या टन्ने। अझ उहाँले त ऊ नि टिप्नु भयो के अरे माइजू हो तामा नि टिप्नु हो, निकै ठुल्ठुलो टिप्नु भएछ माइजूले। विशेष हामीलाई मुठा पारेर गर्न सहयोग गर्नुभएकोमा धन्यवाद। अब यो निकाल्ने परेर खतरा भएछ पानी परेर। मान्छेहरू त राम्रै क्यामेरामा पानी परेर, क्यामेरामा पानी परेर हल्का फिस्के फिस्के भएको।
काम्ने अवस्थामा छ। मैले सिराले झर्नै लाग्छ अनि लागेर के
अब यो लाखुटो बेचेर हामी सिरक किन्छौँ।
सिरा कहीँ न सिरा
भोक लागेको छ भन्नु छ केटाकेटीले। अनि यहाँबाट आएको पैसाले हामी के खाँदै जान्छौँ? च्याउचौ खाँदै जान्छौँ।
चाउचाउ बुढाटी बिस्कुट चाउचाउ बिस्कुट
बिको भने
पिर्ती चाउचाउ खाने हो।
मैले
मैले खानु। दुईजना यताबाट जानुभयो उता उता बिकाउन, हामी यता जाँदैछौँ।
यो पोखरा जान्छ म 10 मुठा पाएँ। माथि मन्जुको मजाको लुगा
पुरा भिजेको खतरा।
होइन त्यहाँ न
ल पहिलो ग्राहक खोज्न जाँदैछौँ, ग्राहकको घरै थाहा छैन।
होइन जाँदा
ल जानु त नि हो। यता के कहाँ गएको?
मन्जु के मन्जु ए
ओ यहाँ त नि के कुटौँला र कुटौँला है। मकै सुकाउनु।
के चोरी लैजाने अहिले
काँक्रा हेर्नु त पुरा नचलाउनु,
काँक्रा खाइर जान्छु।
कति ठुलो छ हेर्नु न। यहाँ माइजूहरूकोमा आयौँ। ल हुनुहुन्छ कि हुनुहुन्न र बोलाउनु त। हाम्रो
हेर त यतिलाई 100 हो क्या एउटालाई। लैजाऊ क्या।
यहाँ बिकाउँदै हुनुहुन्छ।
हेर यी तिमीलाई न लामो लामो राख्दै तिमीलाई न लामो लामो राख्दै यहाँ नि सक्छ। यहाँ नि सक्छ। ए हातमै लौ लौ त निकै
बिकाउँदै हुनुहुन्छ।
आजको ताजा खाने हो क्या हिजोको त।
हेर्ने मान्छे समाइजो यहाँ अरू नि मुठा। रकम्यान के आउनुभएको अवस्था।
पाँच टिभी र बेचाउला छ नि, हिजो नि किन्नु पर्यो, आज नि किन्नु पर्यो।
पैसा
50 रुपियाँकै
कसले किन्नु आएको र?
समीर आएको।
त ल हिँड्नु।
गयौँ त नि बिहामा।
गाई हो, गाई हो भोर भन्ने,
के रे के रे,
गाई हो भोर भन्ने के हो र?
ल हेर्नु गाइस,
मलाई थाहा छैन भोर भन्ने त। म त गाई हो।
उतातिर त नजाऊ भोर छ भन्नुभएको, हामीले गाईको भोर रे। ल 100 रुपियाँ बिक्न सफल। अब अर्को हामी जाँदैछौँ तिलकुमारी मिसकोमा।
खै बिक्रिन्न अहिले।
अब हेरौँ राख्नुहुन्छ कि हुन्न।
भो अरुण रुखमा त
रात परेको अवस्था छ, तैपनि हामी हार मानेका छैनौँ। पाइँदैन कि भनेको, तर पाएर म कति खुसी छु कि मेरो भ्लग पुरा हुँदैन कि भनेको गाइज हो, खतरा पुरा हुने भयो। हेर्नु हिरै कुङसुङ माथि यस्तो गरेर हिँड्नुभयो, जारो पर कुङसुङ यस्तो गरेर हिँड्नुभयो।
तर पानी
घरबाट जाने।
कति हो र त्यसलाई?
अँ केक जानुभयो हुनुहुन्छ यत्तिकै। ल अँ मिले बिकाउँदै हुनुहुन्छ है।
मैले मोबाइल बनाइदिएको छ सबै।
छ अरू नि।
ल ल ल,
ल यहाँ त केही भन्नै परेन ऊ।
मैले पैसा दिने उहाँ।
ए यहाँ
ढाँटेको ढाँटेको न जोड्नु भएको त हो नि।
रात परेर
ठुलो सानो छ कि
हो त सागवाला राख्नुहुन्छ कि?
जोड्नु पानी नि त नि सभा कस्तो लामो ठुलो सभा
सागवाला राख्नुहुन्छ कि मुना भएकोवाला राख्नुहुन्छ कि?
हो जोड्नु आएको छ नि। होइमा जोड्नु लैनी लैजा आफ्नो सभा लु तैँले रोजेर लैजा।
तपाईँले रोज्नु नि, हामीले त रोज्नु।
जोड्नु त रोजेको होइमा करिनाले सनी
ल तल चाहिँ जाऊ।
धन्यवाद। हेर्नु रोजी र अलादन चेतिर बाँधेर हिँडेछु।
कसलाई
तल नगए हुन्छ।
यहाँ बिकाउँदै हुनुहुन्छ हामीले। रात पऱ्यो सारी।
स्थानीय विषयमा त्यो भन्यो भने खतो। ए यिनीहरू हालिदिने रहेछन् कि यता जाऊ, यता जाऊ।
कतिको थियो राख्नुहोस् कति ल छाड्ने छाड्ने हो छाड्ने हो।
ए यहाँ छाड्न आऊ। 100 रुपियाँ अन्त के अरे
निसिता दिनुहुन्छ अरे मिस।
दिदीको मामा।
कति बुझ्न रे?
50।
लगाइदिएछ है।
यो राख्यो भने त भोलि।
रात परेको छ, हाम्रो तिनवटा मुठा बिक्यो। अनि हामी जाँदैछौँ फेरि बेच्न। एकदम अँध्यारो भएको हुनाले मेरो भिडियोको क्वालिटी त्यस्तो राम्रो आएको छैन, कृपया राम्रो क्वालिटी नआए पनि हेरिदिनु होला। हजुर फेरि यता बिकाउन जाँदै हुनुहुन्छ, म अगाडि चाहिँ हिँड्दिनँ, ल हिँड्नु। रात परेको हुनाले एकदम बिजोग छ, त्यही नै हामी बिकाउँदैछौँ।
त अलि लाज लाग्छ क्या म त लास्ट।
अध्यक्षज्यूको घरमा आएको त खतरा भात खाइदिरहेको क्या। खै ओ हेलो हेलो हेलो,
तेरो मम्मी, तेरो बाबा खोइ।
नमस्ते काका, लाहुटो राखिदिनु।
ए हिजो राखेको छ।
राख्नु का,
कति बेर आएको?
झन् दुईटा मुठा राखिदिनु नि चन्दै आयौँ र
के हिजोकै छ?
राखिदिनु न एउटा त।
नकिन के किनेको किनै छ।
हाम्रो अध्यक्षज्यूले किनिदिँदै हुनुहुन्छ।
अझ के काम नि?
ल गयौँ त नि, ल धन्यवाद।
भयो।
हाल पनि खेलेछ क्या यिनीहरू त।
रुजी र गयो त छ। एकदम अँध्यारो भएको हुनाले उहाँहरू उहाँ यो घरमा बिकाउन जाँदै हुनुहुन्छ, म चाहिँ गएन। एकदम रात परिसकेको छ। ल यिनीहरू बिकाएर आइसके,
बाजे।
उज्यालो छ,
बाहिर आऊ बजै।
रात परिसकेको छ।
के मारे नि यो त आज ताजा हो। के बजै तिमी त ठिक हो।
बिक्दैन भनेको अस्मीले चाहिँ बिकाउनु भयो।
धन्यवाद छ बाजे।
धन्यवाद भन्नु न, धन्यवाद
धन्यवाद राखिदिएकोमा।
ठिक 100 रुपियाँ। कति ठुलो ठुलो छ यो। कुन ए
हामीले बेच्दैछौँ, खोलातिर आयौँ। एकदमै अँध्यारो भएको छ। यहाँ आयौँ हामी।
ताजा आज भन्ने हो के बजै?
हाम्रो बजै त ठिक छन् क्या।
पैसा आउनु पर्ने।
हुन्छ बजै, प्रिन्सिपल अब बुझी के गर्यो र बजै।
ल यो एउटा लिएर हाँसीकार कहाँ जानुहुन्छ र त्यहाँ चाहिँ किन्नुहुन्छ र दिनु त। ल
धन्यवाद।
लो गयौँ माइजू हुनुहुन्छ। हामी घरमा आइपुग्यौँ। That's my house. खतरा छ फेरि, डेन्जर माथि खतरा, खतरा माथि डेन्जर छ। हामी बेचेर आइसक्यौँ, लगभग पुरै लाखुटो बिकी पनि सक्यो। अनि हामी नगएको नगएको जङ्गलमा के यत्तिकै होलसेलमा हिँडिदिएको पनि आएको छ लगभग, तर अलिअलि पैसा आउन बाँकी नै छ। अब रुजेको अवस्थामा पैसा गर्नुहुन्छ एलिना चौहानले, अमीले गर्नुहुन्छ।
तर गर्नु चाहिँ आउन, म यसै फन्ताउँछु मात्र है।
हाम्रो 300 आउनु बाँकी छ है। यो 700 800 भन्यो भने कति भयो? 800। दुईजना मिलेर हुनुहुन्छ, रुजेर भइहाल्छ। 7 7 होइन, 15 रुपियाँ 7 8 900 आएको छ। हाम्रो अझै कति आउनु बाँकी छ? कति आयो?
100, 200, 300, 400, 500, 600, 50, 60, 70, 80।
700 100 त हामी खाजा किन्न गयौँ होइन, 700 आयो। अझै कति कति आउनु बाँकी छ भन्दाखेरि मलाई होइन, अनि यतापट्टि मामाहरूको 200 आउनु बाँकी छ नि, अनि 15 रुपियाँ आउनु बाँकी छ, 15 गर्नु के 700 नै भयो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
ल हाम्रो सबै बिकिसक्यो, एउटा बाँकी छ, एउटा पनि बिक्ने छ। र हाम्रो पैसा गर्ने सहित हाम्रो भिडियो पैसा भन्ने हुन्छ गर्छौँ। अहिले भयो पाउँदैन होला भनेको पाइयो, रमाइलो पनि भयो, एकदम रुझेको छौँ। अब हामी कपडा सपडा फेरेर अब खाजासाजा खान्छौँ, खानासाना खाएर सुत्छौँ। मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला भन्दै भन्दै आजको मेरो भिडियो यही अन्त्य हुन्छ। Bye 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 and bye bye.